नयाँ ब्लगमा आज हामी फेरि तयारी अवस्थामा छौँ। ल सबैजना ल हेर्नुहोस् हाम्रो साथीहरू, आज हामी जाँदैछौँ सेतिबेनी ब्लग। यसमा चाहिँ विश्वको सबैभन्दा ठुलो शालिग्राम शिला आज तपाईँहरूले देख्न पाउनुहुनेछ। र विशेष गरेर यो कोरोनाले गर्दाखेरि मेरो यो मुख पनि तपाईँहरूले देख्नुहोला कस्तो कस्तो भएको छ है। अन्यथा नलिनु होला यो भिडियोमा, फेरि किन मुखै नदेखेको सरले यस्तो भिडियो बनाएको भनेर नभन्नु होला। र अब हामी निस्किने तर्खरमा छौँ। यो हाम्रो मुटु भन्ज्याङ एकदम
कसको गाडी आयो?
टक्क। ल हाम्रो दाजुले यहाँ काउन्सिलिङ गर्दै हुनुहुन्छ हामी सबैजना साथीहरूलाई। किन भन्दा हामी अहिले यो कोरोनाको सङ्क्रमणकालीन अवस्थामा हिँडिरहेको छौँ, त्यही भएर यसो यसो गरौँ है भन्ने कुरा हो। हामी गाउँबाट अब प्रस्थान अगाडि बढ्दैछौँ। नयाँ ब्लगमा पुरा
ल ल ल लागम लागम लागम।
फाइनल्ली अहिले हामी 10 किलोमिटर पर यो डाँडामा आइपुगेका छौँ। यहाँ डुम्रे भन्ज्याङ भन्छ, यो अलिकति अगाडि यो आएका छौँ। अब हामी सबैजना छौँ अहिले। ल हेर्न सक्नुहुन्छ हजुरहरूले। अब लगभग लगभग केही मिनटमै अब हामी सेतिबेडी धाममा पुग्न लागेका छौँ, जुन एसिया महादेशको सबैभन्दा ठुलो शालिग्राम शिलाको दर्शनको लागि हामी आएका छौँ। र यहाँ अब बिहानदेखि हामी 7 बजे घरबाट निस्केका थियौँ र अहिले 11 बजेको छ। अब केही 15-20 मिनटमा अब हामी त्यहाँ पुग्दैछौँ। र हामी सबैजना चारवटा बाइकमा सबैजना दाजुभाइ गाउँको भएर आएका छौँ। यो ठाउँ सेतिबेनी सङ्गम स्थलमा पुग्नुभन्दा 15 मिनट माथिको जुन बसेको ठाउँ हो। देख्दै हुनुहुन्छ तपाईँहरूले यो गुल्मी अनि
हिँड्दै त आएको
स्याङ्जा र पर्वतको सङ्गम स्थल सेतिबेनी पुग्ने पुग्ने बाटो देखिएको छ। हाम्रो गाइजहरू सबैले फोटो क्लिपहरू लिइरहनु भएको छ, कसैले सुट गर्दै हुनुहुन्छ, कसैले यहाँ इन्टरभ्यू लिइरहनु भएको छ।
अनि यो धुलो चाहिँ टाउकाउनु पर्दैन अनुहारमा हेर्नु, यस्तो यस्तो हालत छ त।
अनि हाम्रो दाजुले यहाँ धुलो हेर्नुहोस् कस्तो भएको छ, कस्तो बाटो आइयो भने हामी 4 घन्टाभन्दा धेरै हिँडिसक्यौँ अब कच्ची मोटर बाटो।
अनि
र यसरी ल हेर्नुहोस् यहाँ यो भाइले फोटोको सेसन चलाइरहेका छन् यतापट्टि। यो बाटो हामी आएको बाटो र अब जाने बाटो यो हो है। ब्लग हामी दुवैजनाले गर्दैछौँ।
देख्न सक्नुहुन्छ त्यो तल मेन तल चाहिँ हो मेला लाग्ने भनेको। हाम्रा साथीहरू आउनुभएको छ। साथीहरूलाई अगाडि लाएर हामी पछाडि पछाडि जाने क्रममा छौँ। हामी अगाडि बाटो अलि खतरनाक भएको कारणले गर्दाखेरि त्यहाँ हामी शालिग्राम शालिगको दर्शन गर्न भनेर आइएको छ। ल हाम्रो साथीहरू अगाडि पुगिसक्नु भएको छ, सबजना यहाँ पार्किङ गर्दै हुनुहुन्छ।
फाइनल्ली आज हाम्रो डेस्टिनेसनमा हामी आइपुगेका छौँ। ल हेर्नुहोस्, यही हो सेतिबेनीको सङ्गम स्थल। अब हामी तल शिलामा जाँदैछौँ र त्यहाँ अब गइसकेपछि के के देख्छौँ त्यो हामी सबै देखाउँछौँ। र हाम्रो यही हो आजको डेस्टिनेसन है त।
लगे जाऊँ न जाऊँ।
यो तल देखिएको जुन खोज छ यो यही नै हो सेतिबेनीको सङ्गम स्थल र त्यसमा भएको शिला अहिले केही क्षणमा म तपाईँहरूलाई देखाउँछु। र यहाँ चाहिँ फोटो सेसन गर्ने ठाउँ जस्तै जस्तै छ। यहाँ यो हामी झोलुङ्गे पुलमा छौँ। यो चाहिँ जुन मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु यो भनेको यहाँ प्रवेश गर्ने प्रवेशद्वार हो। बाँकी चाहिँ हाम्रो भाइहरू अगाडि गइसकेका छन्, म पछि पछि छु। हुनुहुन्छ उहाँ अगाडि देख्न सक्नुहुन्छ। अगाडि आएर
म कहाँ बसौँ?
हजुर भइहाल्छ नि, एकदम मजाले। यो मन्दिर सेतिवेणीको त्यो जुन शिलाभन्दा अगाडिको मन्दिर हो यो।
म कहाँ
र हाम्रो दाजुभाइहरू अगाडि गइसकेको छन्। म तपाईँहरूलाई यो देखाउने क्रममा अलिकति पछाडि छु। र यो धेरै भिडभाड हुन्थ्यो, तर आज अहिले यो कोरोनाले गर्दाखेरि यहाँ त्यति भिडभाड देखिएको छैन। र यसै गरेर हामी यहाँ सेतबेडीको यो मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। र यहाँ भजन कीर्तन हुने ठाउँ हो यो, तर आज खाली छ, किन भन्दा यो कोरोनाले गर्दा जति रौनक हुन्थ्यो यो ठाउँको आज एकदम सुनसान देखिएको छ। त्रिवेणीको सङ्गम स्थल यो जुन देख्न सक्नुहुन्छ, यहाँ मान्छेले टेक्न नमिल्ने भिड हुन्थ्यो, तर आज यो कोरोनाले गर्दाखेरि यहाँ एकदम सुनसान देखिए जस्तो छ। ठिकै छ, तपाईँहरूलाई म यहाँ ए टु जेड जे जे कुरा छ देखाउँछु। र यहाँ प्रहरीहरू पनि हुनुहुन्छ जसले चाहिँ यहाँ निगरानी गरिरहनु भएको छ कि यहाँ धेरै भिडभाड गर्न नमिल्ने सूचना जारी गरेको रहेछ। यहाँ हामी आइसकेपछि मात्रै थाहा भयो। र यो सुनसान भए पनि शिलाग्राम म देखाउँदैछु। र हाम्रो भाइहरू दाईहरू अगाडि गइसक्नु भएको छ। र यसरी है भाइ, आज यहाँ आउँदाखेरि कस्तो खासै रमाइलो लाग्यो कि रमाइलो लागेको छैन?
हजुर हस्। होइन, एकदम रमाइलो फिल, एकदम रमाइलो भइरहेको छ सर होइन।
हजुर।
तपाईँको बाटो चाहिँ अलि अफ रोड हुनाले अलिकति बाटोमा समस्या भयो, नत्र अरू चाहिँ सबै राम्रै भयो सर।
हो।
यहाँसम्म राम्रै आइयो के अरे।
अनि हामी पहिला पहिला जस्तो आउँदाखेरि जति रमाइलो त मैले यहाँ देखिनँ होइन, किन भन्दा सुनसान छ।
हजुर हजुर, यो अहिले तपाईँको हो हजुर, एकदम कोरोनाले गर्दाखेरि हो यो।
अब यो कोरोनाले गर्दा होला। अनि आज आउँदाखेरि बाटोमा त्यस्तो कुनै अप्ठ्यारो पर्यो कि परेन?
त्यस्तो अप्ठ्यारो त सर केही पनि परेन, एकदम राम्रो थियो है, राम्रो सौरिता तरिकाले आइयो, त्यति नराम्रो त भन्नु केही पनि थिएन होइन, राम्रो तरिकाले आइयो भनौँ।
हजुर, ल धन्यवाद। पाइला गनेर सेतीबेडीको जुन शिला हो, यो विश्वकै सबैभन्दा ठुलो, त्यहाँनिर जाँदैछु। ल हेर्नु कति सुनसान आनन्द भएको छ यहाँ,
फोटो हाल्न त मिल्यो नि भाइ।
मजाले। हाम्रो दाइले उहाँ ब्लगिङ गर्दै हुनुहुन्छ। देखिए पनि मैले तपाईँहरूलाई देखाउने प्रयास गरिरहेको छु र यसलाई पुरै जुम गरेर मैले पछि देखाउने छु। र खासै यहाँ भिड चाहिँ छैन। यहाँको मान्यता यहाँ के हुन्छ भन्दा तोरण तार्ने हुन्छ, जुन यहाँ अब यहाँ देख्न सक्नुहुन्छ यो रुखको फेदमुनि र यो पारी गण्डकी तारेर पारी लैजाने, यो निकै धेरै हुन्थ्यो तर अहिले अलि कम देखिएको छ। र शिला यो हो, तपाईँले देख्न सक्नुहुन्छ। यो छ शिला, सबैभन्दा ठुलो शिला। मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु। र यहाँ चाहिँ तोरण तार्ने काम भइरहेको छ। सेल्फी लिँदै तार्नको लागि स्नान गरेर यो तलसम्म यहाँ चाहिँ स्टिमर पनि लाग्थ्यो, तर आज त्यो पनि देखिएको छैन। अहिले हुनसक्छ अब हामी अलि बिहानै आइपुगेका छौँ, दिउँसो मात्रै यो सुरु होला। भाइहरू यहाँ आएर ल हेर्नुहोस्, यो नेपालको संस्कार हो, कस्तो राम्रो छ। मलाई त एकदमै मनपर्छ। यो चिसो पानीमा डुबुल्की मारेको देखाउँछु म अहिले। यो पो हो त यार, मलाई त देख्दा पनि बडो आनन्द आयो। म आफै पनि कसरी हो अहिले। अहहह, हेर्नुहोस् यो सेतीबेडीमा यसरी नुहाउनु पर्छ अरे है मान्यता। यो हेर्नु चुर्लुममा डुबेको छ हाम्रो भाइ।
यो चाहिँ तपाईँहरूको लागि विशेष क्लिप है। र यता फोटो सेसन चलिरहेको छ।
शरीरमा लागेको रोग बेच सबै यो गङ्गाजीले बगाएर लैजाओस्।
ल अब यहाँबाट रिटर्न हुने तर्खरमा छौँ र खाजा खान लागेको यो होटलमा हामी आज एकदम
हामी अरू नखाउँ भनेर यो यस्तो लिँदैछौँ, एकदम हल्का चिज लिँदैछौँ।
सामान्य एकदम सिम्पल। अब हाम्रो दाजुहरूले अहिले चाय र पाउरोटी खाँदै हुनुहुन्छ। अर्डर पनि अरू कुरा बन्दैछ, तर यहाँ अलिकति अहिले यो कोरोनाले गर्दा सबै कुरा यथेष्ट पाइएको रहेनछ, त्यसले गर्दा हामीलाई अलिकति समस्या पनि पर्यो।
त्यही त हो नि गीत हो।
एकचोटि फेरि गीत त बाबु।
डर लाग्यो my lord. अहिले जाँदाखेरि धर्म गर्न आएको कि भेटायो
मेरो पानी, मेरो पानी नफ्याँकिदिउँ है।
के हो र यो गिलास मानव जाउ त सही हेर्दा
के हो यो गिलास हो कि के हो? पानी हाल्दा नि भरिँदै भरिन्न हो गिलास। भेटघाट हुँदैछ है। अघि छुट्टो बाट भएको थियो बिचमा, अनि पछि पछि सबैजना आइपुग्यौँ। अब लगभग लगभग सबै गाइजहरू यहाँ आइपुगेछौँ। अब हामी यहाँ एकछिन भुल्छौँ आजको गर्मी।
लास्ट गर्मी।
अरे
हामीले अघि त्यो शालिगको यताउता सबै देखायौँ होइन। अब चाहिँ हाम्रो बाइकहरू पार्किङ भएको ठाउँमा चाहिँ आइपुग्यो। अब चाहिँ हामी यहाँबाट लाग्न भनेर सबैजना चाहिँ रेडी अवस्थामा तर्खर भएर बसेका छौँ होइन। अब चाहिँ यहाँबाट लागेपछि बिचबिचमा चाहिँ बाटोको अपडेट चाहिँ दिँदै राखौँला। बाटो एकदम खत्तम छ भन्दा नि हुन्छ। हाम्रो यहाँ अगाडिको बाटो एकदम हिलै हिलो छ, तर पनि हाम्रो चालकहरूले चाहिँ एकदम राम्रोसँग बाइक चाहिँ चलाइरहनु भएको छ भन्न चाहन्छु म होइन। बिस्तारै बिस्तारै हामी अघि बढिरहेका छौँ, अगाडि बढ्ने क्रममै छौँ। क्रममा चाहिँ हामी एकदम यो बाटो हिलो भएको ठाउँमा चाहिँ आइपुगेको छ। अगाडि पनि हाम्रै साथीहरू हुनुहुन्छ होइन। बाटो यस्तो हिलोमा चाहिँ कसरी तपाईँलाई चलाउँदाखेरि चाहिँ कम्फर्टेबल फिल हुन्छ, जस्ट थिङ्क that होइन। अनि अगाडि बढ्नुहोस्, ढुक्क हुनुहोस् कि तपाईँको बाइक भन्छन् मान्छेले यस्तो हिलोमा टायर लड्किन्छ, don't think that, just be positive and go on क्या। मिठो चलाउनु भयो उहाँ पनि अहिले भर्खर भर्खर सिकारु दाइ हुनुहुन्छ अगाडि चलाउनु, बाइक चलाउनु दाइ पनि भर्खर भर्खर सिकार हुनुहुन्छ, उहाँ ढुक्क भएर चलाइरहनु भएको छ। हामी पनि पछाडि पछाडि भ्लग बनाउँदै हिँडिरहेका छौँ। यहाँ आमाहरू दिदीहरू चाहिँ बसेर हेरिरहनु भएको छ तीर्थयात्रा गरेर आउनेहरूको लागि होइन। उहाँहरूले पनि केही सोच्नु भएको होला। हेर्दै हेर्दै हाम्रा एकजना साथीले यहाँ कुरेर बस्नु भएको छ। मेन भ्लगर गर्न आउनेहरूको कमी छैन अझै पनि। यहाँ हाम्रो गर्नुपर्दा अझै पनि दर्शन गर्न आउनेहरू हुनुहुन्छ। यात्रा चाहिँ एकदम रमणीय भइरहेको छ। पछाडिहरू साथीहरू आइरहनु भएको छ। उहाँ भन्नुपर्दाखेरि चाहिँ एकदम यहाँ खोलाको तरेर जानुपर्ने छ हामीहरू है। यहाँ पारी चाहिँ यस्तो पुलको निर्माण कार्यक्रम चल्दैछ। पछाडि एकदम साथीहरू आउनुभएको छ दुई तिनजना। हाम्रो बाटो चाहिँ यस्तो पानी नै पानी छ, तर पनि हामीहरू बिस्तारै बिस्तारै गरिरहेको छौँ। घामहरू देख्न सक्नुहुन्छ कस्तो मेघ उठिरहेछ। अब अस्ताउने बेला भएको छ। हामी पनि बिहान गएका थियौँ, अहिले इभिनिङमा फर्किरहेका छौँ। हो हाम्रो साथीहरू एकदम रमाइलो गरेर हिँड्नको बजारमा आइपुगेका छौँ अहिले राइट now भन्नुपर्दाखेरि चाहिँ होइन। यहाँ सबैजना जम्मा हुने कार्यक्रममा छौँ होइन। हाम्रो यहाँ अरू पनि आइपुग्नु भएको छ, अझै दुईजना आइपुग्नु भएको छ। अनि हाम्रो चाहिँ अझै एकजना साथी चाहिँ आउने क्रममै हुनुहुन्छ होइन। सबजना हामी यहाँ सबजनालाई कुरेर सँगै सँगै जाउँ भन्ने हिसाबमा चाहिँ पछाडि चाहिँ अर्को साथीहरू पनि आइपुग्नु भयो होइन। एकदम चिच्याएर सबै सँगसँगै नै भयो भन्दा नि हुन्छ। गाडी पनि सँगसँगै, ल हामी पनि अब सँगै लागौँ ल। डर लाग्यो my lord. हामी चाहिँ बजारमा आएको छ अहिले। मलाई यस यात्राको क्रममा चाहिँ एउटा सङ गाउन चाहिँ मन लाग्यो, डेडिकेट चाहिँ my all friend है। सङको नाम चाहिँ पिउँदिनँ भन्दा अन्त पिलायो साथीले भन्ने सङ छ होइन। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, ओ पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
म छु भनी भरोसा ल्यायो साथीले, आयो साथ, म छु भनी भरोसा ल्यायो साथीले, आयो साथ। भएर यहाँ यसो साथीहरूलाई कुराउँ भन्ने हिसाबले चाहिँ यहाँ कुरेर बस्नुभएको रहेछ हाम्रो साथीहरूले। उहाँहरू सबजना यहाँ वेटिङमा हुनुहुन्छ। हामी लगभग 3-4वटा बाइकमा चाहिँ हामी 6जना भएर हिँडेका थियौँ। हाम्रो चाहिँ मेन भ्लगर उहाँ हो, उहाँ चाहिँ मेन भ्लगर। अनि बाँकी हुनुहुन्छ हाम्रो उहाँ चाहिँ हरि दाई, हाम्रो ईश्वर भाइ, हाम्रो तुल सर, दिपेश सर, हाम्रो मुक्त सर, हाम्रो राजेन्द्र सर अनि क्रममा हुनुहुन्छ हाम्रो मुक्त अङ्कल चाहिँ उहाँ चाहिँ अगाडि निस्किँदै हुनुहुन्छ। मुक्त सर र ईश्वर भाइ भएर चाहिँ अगाडि निस्किसकेको छन्, हामी पनि पछाडि जाँदैछौँ। एकजना साथी चाहिँ यहाँबाट लागिसक्नुभयो, अर्को पनि अगाडि लागिसक्नु भएको छ र पछाडि एकजना साथी आउँदै चाहिँ अहिले बजारमा आइपुगेका छौँ। जाम क्लियर भयो। हामी चाहिँ ठ्याक्क भन्नुपर्दाखेरि तपाईँको हुवासमा आइपुगेका छौँ। हाम्रो साथीहरूले कुरेर बस्नुभएको रहेछ। बाइकमा चाहिँ तेल सकिएको हुनाले चाहिँ हामीले तेल हाल्ने कार्यक्रम स्टार्ट गरेका छौँ होइन। तेल चाहिँ हाल्नुपर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ तेल हाल्न लागिरहेका छौँ। अहिले यो पसलमा, अहिले यो ठाउँमा चाहिँ एउटा पेट्रोल पम्प चाहिँ चाहा छैन, तर पसलहरूमा चाहिँ बेच्नु हुँदो रहेछ होइन। जे भए पनि हाम्रो तेल हाल्न लागेको छौँ, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो पैयुँ गाविस 5-4 हातेमाले चोक पर्वत भन्ने ठाउँमा चाहिँ हामी अहिले आइपुगेका छौँ। हाम्रो यहाँ साथीहरू बसिरहनु भएको छ। यहाँ पनि एकदम राम्रो बजार नै व्यवस्थित रूपमा बजार नै भइसकेको छ। ग्रामीण भूभाग जे जस्तो भए पनि हाम्रो यता चाहिँ निर्माण कार्यक्रम लगातार रूपमा चलेको हुनाले यो चाहिँ हाम्रो एक्ज्याक्टली भन्नुपर्दा हातेमाले चोक पर्वत भन्ने ठाउँ हो। यो चाहिँ कार्यक्रम चाहिँ अहिले सकिरहेको छ। अब चाहिँ हामी यहाँबाट लाग्छौँ होइन। साथीहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ छौँ। हाम्रो यो हातेमाले चोक पर्वत हुवास भनेर चाहिँ चिनिन्छ यसलाई चाहिँ होइन। स्मृतिद्वार पैयुँ 4 हुवास पर्वत। पछाडि पछाडि हाम्रो साथीहरू आइदिँदै हुनुहुन्छ, बसिरहनु भएको रहेछ। साथीहरू यहाँ कुटेर बसिरहनु भएको रहेछ होइन। अब हाम्रो अरू साथीहरू चाहिँ पछाडि पनि आउँदै हुनुहुन्छ। हाम्रा दुईजना साथीहरू पनि आइपुग्नु भयो, उहाँहरू पनि।
फाइनली फेरि हामी जोइन भइसकेछौँ है।
ल फाइनल्ली हामी जोइन भइसकेको छौँ भन्नु हुनुहुन्छ हाम्रो मेन भ्लगर मिस्टर अर्जुन भागीरथ पौडेल। हाम्रा अन्य साथीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि welcome भन्न चाहन्छु म। अब मेरो भाइले यस्तो गुड लिएर आइदिएको छ भने हाम्रो जुन हाम्रो एकदम के भन्छ यो के रे, यो के रे गुड, यसलाई गुड भन्छ। यो तपाईँहरूले एकचोटि ट्राई गरेर हेर्नुहोस्, सुपर। हाम्रो बस्ने क्रममा चाहिँ हामीलाई एउटा गाडी हामीले जुन चाहिँ पछाडि छोडेर आएको थियौँ त्यो गाडीले पनि हामीलाई भेटेर उछिनिसकेको छ। हाम्रो यस यात्राबाट चाहिँ के कस्तो अब परिणाम पाउनुभयो भन्ने चाहिँ सोध्न चाहन्छु। उहाँ चाहिँ
बिन्दास बिन्दास यात्रा
एकदम रक्स, उहाँलाई नै सोधौँ। उहाँ चाहिँ मुक्त खवास, उहाँ चाहिँ
एकदम मजा, थुप्रै अब सबै साथीहरूसँग चलाउँदा एकदम बिन्दास, एक्सलेन्ट।
एक्सलेन्ट। अब हाम्रो अर्को हुनुहुन्छ उहाँ राजेन सर,
एकदम राम्रो लाग्यो सर, सबै साथीहरूको उसमा हिँड्दाखेरि एकदम गुड, रमाइलो पनि लाग्यो, एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो।
फेरि फेरि पनि यस्तै यात्रा गर्न पाऊँ।
र अझै अब साथमा हुनुहुन्छ हाम्रो अर्को हाम्रो मेन भ्लगर भागीरथ पौडेल, उहाँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भन्न चाहन्छु। उहाँ त एकदम एक्साइटेड मुडमा हुनुहुन्छ अझै पनि होइन।
एकदम फुल्ली एक्साइटेड।
हाम्रो अर्को भाइ ईश्वर कुँवर सर, तपाईँको यस यात्राबाट चाहिँ कस्तो रह्यो, तपाईँको अनुभव चाहिँ कस्तो रह्यो यस यात्राबाट चाहिँ?
हजुर, आज अब वर्ष दिनमा आउने एकचोटि ठुला एकादशीको
हजुर हजुर,
चाहिँ हामीलाई जहाँसम्म लाग्छ हाम्रो गाईले चाहिँ एकदम राम्रोसँग रमाइलो लियो, मजा आयो जस्तो लाग्छ मलाई।
रमाइलो लियो। हजुर हजुर,
मलाई चाहिँ फुल मजा आएको छ। हजुर, अब साथीभाइलाई कतिलाई कति मजा आयो भन्ने कुरो त अब उनीहरूकै प्रतिक्रिया जानेपछि राम्रो होला।
उनीहरूकै प्रतिक्रिया चाहिँ। ल हाम्रो अर्को दिप सरलाई चाहिँ म सोध्न चाहन्छु कि उहाँको चाहिँ अब अनुभव कस्तो रह्यो यस यात्राबाट चाहिँ?
सोचे भन्दा पनि धेरै राम्रो भयो।
हजुर हजुर हजुर,
सोचे भन्दा पनि धेरै राम्रो भयो। यात्रा चाहिँ सफल भयो।
सफल एकदम।
राम्रो परिश्रमले हाम्रो पाठ
हजुर हजुर।
हस्।
अर्को हाम्रो यहाँ हुनुहुन्छ कुलबहादुर कुँवर, उहाँलाई पनि सोध्न चाहन्छु हाम्रो यस यात्राको अनुभव चाहिँ कस्तो रह्यो?
यात्राको अनुभव चाहिँ एकदम रमाइलो, स्मरणीय,
रमाइलो, खुसी हुनुहुन्छ नि?
खुसी, एकदम खुसी।
मार्गको दृश्य होइन, हाम्रा साथीहरू चाहिँ अब निस्किनु त भन्ने हिसाबमा चाहिँ सुरु हुनुभएको छ। अब हामी पनि यहाँबाट निस्किन